अमेरिका र इजरायलसँगको तनावको कारण इरानले खाडी क्षेत्रमा रहेको अमेरिकी सैन्य बेस क्याम्पहरूमा जवाफी आक्रमण गरेपछि मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनेको छ। यही कारणले विश्वभर हुने खेलकुद गतिविधिहरू प्रभावित हुन थालेका छन्। यसै क्रममा ICC World Cup League 2 अन्तर्गत नेपाल, ओमन र युएई बीच नेपालमा हुने श्रृङ्खला हालका लागि स्थगित गरिएको छ। मार्च 10बाट सुरु हुने तय भएको उक्त श्रृङ्खला उडान र सुरक्षा अवस्थाका कारण अनिश्चितकालका लागि सारिएको हो। श्रृङ्खलाको आयोजक रहेको नेपाल क्रिकेट सङ्घ क्यानले मध्यपूर्वको द्वन्द्वको कारण ओमन र युएईका खेलाडी नेपाल आउन कठिन भएपछि श्रृङ्खला स्थगित गरिएको जनाएको छ। यस्तै आइसिसी टी20 वर्ल्ड कप 2026 खेल्न भारत पुगेका केही टोलीलाई पनि स्वदेश फर्कन समस्या भएको छ। सुपर एटबाट बाहिरिएको वेस्ट इन्डिज र सेमिफाइनलसम्म पुगेको दक्षिण अफ्रिकाको टोली मध्यपूर्वको हवाई मार्ग प्रभावित भएपछि समयमै घर फर्कन पाएनन्। चार्टर उडानको प्रयास भए पनि ढिलाइ भएपछि खेलाडीहरू केही दिन भारतमै बस्न बाध्य भएका थिए। यसैबीच अस्ट्रेलियामा जारी एएफसी वुमेन्स एसियन कप 2026मा सहभागी इरानी महिला फुटबल टोलीका केही खेलाडीले अस्ट्रेलियामा शरण मागेका छन्। इरानमा जारी युद्ध र सुरक्षा चिन्ताका कारण 5 जना खेलाडीले मानवीय भिसाका लागि अस्ट्रेलिया सरकारसँग सहयोग मागेका हुन्। उनीहरूलाई अस्ट्रेलिया सरकारले भिसा दिएका छन्। इरानी फुटबल टिम एक महिना अगाडिबाट एसियन कप खेल्न अस्ट्रेलियामा थियो। त्यस्तै इजिप्टमा हुने हकी वर्ल्ड कप क्वालिफायर्स 2026बाट अमेरिकाले आफ्नो सहभागिता फिर्ता लिएको छ। मध्यपूर्व क्षेत्रमा सुरक्षा जोखिम बढेपछि आफ्ना नागरिकको सुरक्षालाई ध्यानमा राख्दै अमेरिकी टोलीले प्रतियोगिताबाट नाम फिर्ता लिएको अन्तर्राष्ट्रिय हक्की महासङ्घले जनाएको छ। द्वन्द्वकै असरले इरानमा हुने सम्पूर्ण खेलकुद गतिविधि पनि अर्को सूचना नआउँदासम्मका लागि स्थगित गरिएको छ। देशको प्रमुख फुटबल प्रतियोगिता पर्सियन गल्फ प्रो लिग सहित विभिन्न खेलकुद कार्यक्रम रोकिएका छन्। यस्तै क्रिकेटतर्फ पनि असर देखिएको छ। युएईमा हुने अफगानिस्तान र श्रीलङ्का बीचको द्विपक्षीय अन्तर्राष्ट्रिय श्रृङ्खला उडान समस्या र सुरक्षा अवस्थाका कारण स्थगित गरिएको छ। 3 एक दिवसीय र 3 टी20 खेल समेटिएको यो श्रृङ्खला अब सन् 2026को अन्त्यतिर मात्रै आयोजना हुने जनाइएको छ। यस्तै एएफसी च्याम्पियनसिप लिग एलिट अन्तर्गत युएई र कतारमा हुने तालिकाका केही खेल पनि सुरक्षा चुनौतीका कारण स्थगित भएका छन्। यसरी मध्यपूर्वको द्वन्द्वले राजनीतिक र आर्थिक क्षेत्र मात्र होइन, विश्व खेलकुद गतिविधिमा समेत व्यापक प्रभाव पारेको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण नेपालमा पनि विभिन्न आन्तरिक आन्दोलनले खेलकुद गतिविधिमा पटक पटक असर पार्दै आएको छ। पछिल्लो समय देशव्यापी जेन्जी आन्दोलनका कारण केही अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रम समेत प्रभावित भएका छन्। काठमाडौँमा हुने तय भएको नेपाल र बङ्गलादेश बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल सुरक्षा अवस्था कमजोर भएपछि रद्द गरिएको थियो। त्यस्तै आन्दोलनकै कारण एभरेस्ट महिला भलिबल लिग बीचमै रोकिएको थियो। होटलमा आगजनी र असुरक्षा बढेपछि केही विदेशी खेलाडीहरू प्रतियोगिता छाडेर स्वदेश फर्कन बाध्य भएका थिए। देशभित्रको राजनीतिक अस्थिरताले अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजनामा समेत असर पारेको उदाहरणहरू छन्। महिला दृष्टिविहीन टी20 क्रिकेट विश्वकपका लागि काठमाडौँलाई तय गरिएको तटस्थ भेन्यू सुरक्षा चिन्ताका कारण पछि हटाइएको थियो। यसैगरी जितपुर सिमरा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता पनि आन्दोलनका कारण केही समय स्थगित गरिएको थियो भने अवस्था सामान्य भएपछि मात्र पुनः सुरु गरिएको थियो। यसरी नेपालमा हुने आन्तरिक आन्दोलन, बन्द र राजनीतिक अस्थिरताले खेलकुद तालिका, प्रतियोगिता सञ्चालन र अन्तर्राष्ट्रिय खेल आयोजनामा समेत प्रत्यक्ष असर पार्दै आएको छ। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।